हेलो गुड मर्निङ सेवा, नमस्कार, welcome and welcome back to my channel. फेरि पनि हजुरलाई न्यू भिडियोमा स्वागत छ। म चाहिँ चुल्हा लिप्छु। आज चाहिँ म अलिक चाँडै उठेको, मुमा अलिक बिरामी हुनुहुन्छ। 4:30 भयो, चाँडै भन्दा नि उज्यालो भइहाल्छ अहिले त। हेर्दै जानु होला अन्तिमसम्म। खाना र दाल चाहिँ रेडी पारेँ। अब तातो पानी खाएर आँगन बढार्छु अनि घर लिप्न थाल्छु। दिउँसो त घामले सकिँदैन। मेरो तरकारी पनि रेडी भयो। अब म चाहिँ घर लिप्छु। म चाहिँ घर लिप्नु थालेँ। यस्तो धेरै भकेको छ घर, हेर्नु न।
अब आज लिपो, आज एकछिन राम्रो हुन्छ घर, भोलिदेखि उस्तै हुन्छ है।
उस्तै भइहाल्यो।
मैले चाहिँ घर लिपिसकेँ। अब खाना खान्छु, भोक लाग्यो, 11 बजिसक्यो। आयो, अब माथिबाट लिप्नु छ। मैले चाहिँ घर लिपेर चिरी च्याट्टै पारेको छु आज चाहिँ। उपर मोमा सुत्नुहुन्छ। भोक लाग्यो साह्रो।
के साह्रो दिन बिग्रियो हौ। एक दुई दिन त पानी नआइदिनु नि हौ, घर त सफा हुन्थ्यो। मुमालाई फुलकोपी मन पर्दो रहेछ नि मम्मी।
म माथिबाट लिप्छु नि त।
किन किन?
होइन, त्यतिकै तिमीले भ्याएन भनेर।
ल म लिपिहाल्छु नि, अनि के छ काम अब?
त्यसो गएको है म जुम्रा छिमेमा
ल फेरि
पानी आउँछ है आज बगाइदिनु।
आज मैले घर लिपेको दिन त जहिल्यै पानी पर्छ मुमा।
लक्षण रहेछ।
ला लक्षिनको के को हुनु दुःख पाउँछ।
घर लिपेरै जिन्दगी चाहिँ जान्छ है क्या मेरो। मैले रुम चाहिँ पुरै क्लियर हानिसकेँ। अब आज चाहिँ मेरो घर लिप्ने दिन छ। अब म चाहिँ किचन लिप्छु, लिपिहाल्नु पऱ्यो, भोलि लिप्नु पऱ्यो भन्दै थिएँ, आजै लिपिदिइहाल्नु पऱ्यो। अब गलेर आज त हातको गति हेर्नु न। किचन घर सबै लिपिसकेँ मैले चाहिँ। घरभित्र घर सब लिपेर सनाकसुनाक पारेर अब चाहिँ म एकछिन आराम गर्छु। हाम्रो परेबी पनि घर आइपुगेछ आज चाहिँ। मेरा घर
यस्तो आनन्द लाग्छ नि घर लिपेको दिन त।
आज त धन्न घाम लागिँदैन हौ, घाम लागेको भए त मरिन्छ। तिमीलाई अब म चाहिँ एकछिन आराम गर्छु। आज त मेरो घर लिपेर नै गयो दिन। अब खाजा पकाउने बेला भइगयो, फेरि 1 बजीको। ढाड दुखेर मरे। यस्तो दिन धुम्मिएको छ नि। जति नै स्याहारे पनि यस्तै हो। यो चाहिँ मोमाको सुत्ने कोठा, बाहिर सुत्नुहुन्छ। अब बर्खा लाग्यो नि त, त्यही भएर भित्र बनाइदिएको। आजको काम चाहिँ मेरो घरमै बितिरहेछ, एकछिन बस्नु पनि पाएको छैन। अब म चाहिँ भाजा बनाउँछु, मुमा र मम्मीलाई चिया बनाइदिनु पऱ्यो। म चाहिँ चाउचाउ बनाइ खानु पऱ्यो।
एकछिन बस्नु पाइँदैन, घरिघरि त काम पनि यति हुन्छ नि, एकैछिन रेस्ट गर्नु पाइँदैन। आज अब यसरी पोत्यो, भोलि उस्तै कालो हुन्छ। यसलाई चाहिँ म काटेर के लगाइदिउँ, चिया बसाइदिएँ। बलियो पनि हो। आज त साह्रो घर लिपेरै जिन्दगी चाहिँ जान्छ कि क्या हो। मिठो लाग्छ मलाई चाहिँ करेन्ट चाउचाउ, अरू चाहिँ फेरि कुनै मन पर्दैन मलाई पकाएको चाउचाउ चाहिँ। झोल्लाको त झन् बिल्कुलै मन पर्दैन, कति साह्रो हौ। फेरि अघि मार्तोलले कस्तो साह्रो किच्चाइदियो भने नि हात। आज त यति काम छ थियो नि घरमा, सास फेर्न पाइएको छैन। चाउचाउ भोक ओभरै लाग्यो।
लगाइदियो के पकाइदिने।
त्यही कोराली होला नि। मलाई तातो पानी लगिदिनु पर्यो।
यहाँ अब के हुनु?
पर्खिनु, म यहाँ पानी लगाइदिन्छु।
लगाइदिएको छु अहिले त।
तातो पानी हो। म चाहिँ आँगन बढार्छु। ला आँगन फोहोर भइरहेछ। यो आँगन पनि दिनमा कतिचोटि चाहिँ बढार्नुपर्छ। दाल पाक्यो, खाना रेडी गरेँ। आज चाहिँ मैले अलिक ठुलो भाँडामा पकाएको छु, किनभने फुपूहरू आउँदै हुनुहुन्छ, फुपू र फुपूको छोरी, त्यही भएर खाना खानु बोलाएको छु। मुमा हेर्न आउँदै हुनुहुन्छ। मुमा अलिक बिरामी हुनुहुन्छ हाम्रो, त्यही भएर हिजो फोन गरिदिएको थियौँ, आज आउनुहुन्छ अरे।
रारे माङत्याको एउटा छेत्री नि राईसँग पहिला गएको रहेछ। अनि त्यो बुढालाई चाहिँ त्यो राईलाई चाहिँ छोडेर हिँडेको थियो छेत्रीले होइन।
ए साथीहरू, पाहुना आइसकेपछि गाउँघरमा बसेपछि यो त हुनै पर्यो होइन।
के नि त
छोरा मान्छे चाहिँ मै है यो घरको फेरि।
पम्फाको छोरी राईसँग पहिला मरेछ।
अनि फेरि छोडेर हिँडेको।
अनि त्यहाँबाट अर्कोसँग गएछ।
कस्तो आइमीहरू हुन्छ हौ भन। एकचोटि बिहा गरिसकेपछि चाहिँ कतिचोटि बिहा गर्नु मन लाग्छ नि। छ्या,
अनि पहिला गएछ। अनि त्यहाँबाट त्यो बुढाले चाहिँ माया गरेको। ए यसो गएर भन्नुपर्ने सकिन आँटिरहेको छ। एक हात र आधी छ होला हो त्यसको नाम। खालि उसले ल्याइदिन्छ कुरुङबाट। कुरुङमा त पाइन्छ नि प्रेसर गरेर।
यसो गरेर देखाउनु ल। यस्तै कुखुरा हुँदा हाम्रो बाउले खानु दिएको नि त थियो होला नि, जिउँदै क्या यस्तो भुत्ला भएको।
के काम त्यो हिँड्न।
भोलि चाहिँ तिते खाने पर्छ, तिते नखाएको धेरै भयो। यसको त कति धेरै ब्लड आयो आज त। के हो यस्तो दिमाग पार्नु आँटेको कि क्या हो? एक महिना पछाडि चाहिँ डिमा पार्थे क्या हो? बनाउने अघि प्राय सक्नु जस्तै भयो गलेर। राख्छु राख्छु हौ, चलाउने पनि गलेको बेलामा त रिस उठ्छ हौ आफैदेखि। हामी यतिखेर खाना खाइसक्यौँ। आज चाहिँ कुखुरा पस्दा अलिक ढिलो भयो, त्यही पनि पाहुनाहरू हुनुहुन्छ आज चाहिँ, नभए त अघि यतिखेर खाइसक्थ्यौँ। हामी चाहिँ बेलुकी चाहिँ छिटै खाइहाल्छौँ, बेलुकी न बिहान बिहान पनि 9:30 बजीभित्रमा खाइसक्छौँ, काम परेको भने मात्रै हो। फुपूहरू लु है भाइ, नमस्कार।
फुपू है
ल भाग्य मानी आयो, सीताको हाँकेको चिरञ्जीवी आयो होइन। हाम्रो फुपूले विश्वास आएको भन्दै माइ यो बुढी बुढी मान्छेले के भनेको होला भनेर तारे विषय भनेको त थोरै त हो नि त।
बस्नु है,
20 सय भनेको 20 वर्ष।
पानी पो छिटाउनु थाल्यो त हौ। फुपूहरू पनि आइपुग्नु भयो। फुपूहरूको घर चाहिँ धेरै टाढा होइन, तर पनि अब चेलीबेटी हो नि त। मलाई चाहिँ फेरि घरमा पाहुनाहरू आउँदा चाहिँ एकदम खुसी लाग्छ है। आफ्नो परिवार होइन भेट भएर सुख दुःखको गफ गर्नु पाइन्छ। जहिले नजिकै भए पनि जहिले भेट हुने सम्भव हुँदैन, किनभने आफ्नो व्यवहारले व्यस्ततामा हुन्छ व्यवहारको होइन। हामी पनि अब त्यस्तै त हो। तरकारी पनि रेडी भयो। उता ड्याडी मम्मी फुपूहरू चाहिँ गफ गर्दै हुनुहुन्छ, म यता भान्सातिर छु। अब चाहिँ एकछिन गफ गरेर अनि म खानासाना दिन्छु। त्यसपछि आज चाहिँ रातभरि गफ जान्छ हाम्रो।
खै भाउजू
छिटो मम्मी पर्खिनु न,
आइसक्यो अनि आइसकेको नि त नि भान्सा
हालिहाल्नु भएछ।
कति आउला अब
के पर्खिनु ल भाउजू खानु न।
मम्मी पनि बस्नु, खाइहाल्नुपर्छ, अहिले बत्ती पो गइहाल्छ।
मिठो भएछ है।
यो बत्ती जान्छ,
धन्यवाद मिठो भनिदिएकोमा।
यो बत्ती होला हौ।
पाहुनाहरू यता दाजु बहिनी, बहिनीको छोरी, यता चाहिँ घरवाली।
भयो बोल्नु बोल्नु नसक्ने भयो बोकेर।
खाना चाहिँ म चाहिँ खान्छु। खाना खाएर किचनको काम सकेर अब नुहाइधुवाइ गरेर यहाँ बहिनी र म बसिरहेको छौँ। आनन्दवाला पानी परिरहेछ, पुरै चिसो चिसो मौसम भइरहेछ। हामी चाहिँ धेरै पछाडि भन्दा पनि कति 2 हप्ता पछाडि है, 2 हप्ता पछाडि भेट भएको। यहाँ मेरो राम्री राम्री बहिनी हुनुहुन्छ।
आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।